कताबाट घुमाएर लिएर आउनु के?
नमस्कार, यति बेला हामी भारतको पंजाब स्थित लुधियानाबाट हामी उपस्थित भएका छौँ। यति बेला हामी अर्घाखाँची जिल्ला घर भई यहाँ पन्जाबमा बस्दै आएका करिब 30 जना नेपाली हामी अलपत्र परिरहेका छौँ। त्यसैले यहाँ फ्यामिली पनि हुनुहुन्छ, फ्यामिलीवाला साथमा हुनुहुन्छ, बच्चासहित यहाँ दयनीय अवस्थामा बसिरहनु भएको छ। कृपया यहाँ फ्यामिलीवाला एकजना दिदी हुनुहुन्छ, यहाँलाई मैले सोध्न चाहन्छु। दिदी, तपाईँ यहाँ बस्दाखेरि तपाईँलाई कस्तो कस्तो दुःख परिरहेको छ, कि कृपया बताइदिनुहोस् यहाँहरूलाई।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। म यो अर्घाखाँची खाँचीकोट 2 डी डाँडा बस्ने निवासी, लुधियाना पंजाब, यसै गरी टुक्री रोडमा बसमबासी भइरहेको थियो। यो कोरोना भाइरस 99 को बिमारले गर्दा हामी सबैजना जति पनि यहाँ दुखी भएर बसेका छौँ तथा हामी एकदमै मर्माती दुखी पनि छौँ, किनकि हामी दिहाडी मजदुरी गरेर खाने मतलब ऊ के भन्छन् रे व्यक्ति अथवा व्यक्ति व्यवसायी हौँ।
त्यहाँबाट उता पनि हुनु।
तर पनि हाम्रो घरमा छाक पनि छैन, बाँस पनि छैन, गाँस पनि छैन। त्यो कारणले हामी रोडमा सुत्ने, रोडमा बस्ने अवस्था भइरहेको छ। कृपया हाम्रो नेपाल सरकारले हामीहरूलाई उद्धार गर्छ कि गर्दैन कि, मतलब नेपाल सरकारले हामीलाई नागरिकताको प्रमाण लिन्छ भने पनि हामी दिनमा तयारी छौँ। हाम्रो आदेश नेपाल सरकारले गर्छ जति भनी हामी नेपाल सरकारको लागि लड्न पनि तयारी छौँ, मर्न पनि तयारी छौँ। कृपया हामीलाई नेपाल सरकारले उद्धार गरोस्, हामीलाई घरसम्ममा पुऱ्याओस् भन्ने यो मेरो आग्रह छ।
र अन्य दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ, शिव थापा हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ सूर्य सुनार, यहाँ हुनुहुन्छ सुभाष नेपाली, उहाँ हुनुहुन्छ विनोद नेपाली, उहाँ पनि विनोद नेपाली हुनुहुन्छ, सन्तोष नेपाली, राजवीर नेपाली, उहाँ एकजना दाइ पनि हुनुहुन्छ। यहाँ सबैजना यति दयनीय अवस्थामा बसिरहेका छौँ। कृपया नेपाल सरकारले कुनै राहत दियोस्, कुनै उद्धार गरियोस् भन्ने हामी चाहन्छौँ। र हामीलाई कुनै पनि अहिले यति बेलासम्म न त नेपाल सरकारले कुनै सुनवाई नै गरिरहेको छ भने न त कुनै भारत सरकारले नै गरिरहेको छ। यति बेला हामी भाडामा बसेर एउटा काम गरेर खाने मान्छेलाई घरबाट पनि घर मालिकले निकालिदिएर हामी बाटोमा बसिरहेको अवस्था छ यति बेला।
खाना छैन, गाँस छैन, बाँस छैन भनौँ।
त्यस कारणले हामीलाई कुनै पनि हालतमा उद्धार गरियोस् भन्ने चाहन्छौँ
सबैले फेसबुकमा सर्च गर्दै केटा।
र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
कताबाट घुमाएर लिएर आउनु के?
नमस्कार, यति बेला हामी भारतको पंजाब स्थित लुधियानाबाट हामी उपस्थित भएका छौँ। यति बेला हामी अर्घाखाँची जिल्ला घर भई यहाँ पन्जाबमा बस्दै आएका करिब 30 जना नेपाली हामी अलपत्र परिरहेका छौँ। त्यसैले यहाँ फ्यामिली पनि हुनुहुन्छ, फ्यामिलीवाला साथमा हुनुहुन्छ, बच्चासहित यहाँ दयनीय अवस्थामा बसिरहनु भएको छ। कृपया यहाँ फ्यामिलीवाला एकजना दिदी हुनुहुन्छ, यहाँलाई मैले सोध्न चाहन्छु। दिदी, तपाईँ यहाँ बस्दाखेरि तपाईँलाई कस्तो कस्तो दुःख परिरहेको छ, कि कृपया बताइदिनुहोस् यहाँहरूलाई।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। म यो अर्घाखाँची खाँचीकोट 2 डी डाँडा बस्ने निवासी, लुधियाना पंजाब, यसै गरी टुक्री रोडमा बसमबासी भइरहेको थियो। यो कोरोना भाइरस 99 को बिमारले गर्दा हामी सबैजना जति पनि यहाँ दुखी भएर बसेका छौँ तथा हामी एकदमै मर्माती दुखी पनि छौँ, किनकि हामी दिहाडी मजदुरी गरेर खाने मतलब ऊ के भन्छन् रे व्यक्ति अथवा व्यक्ति व्यवसायी हौँ।
त्यहाँबाट उता पनि हुनु।
तर पनि हाम्रो घरमा छाक पनि छैन, बाँस पनि छैन, गाँस पनि छैन। त्यो कारणले हामी रोडमा सुत्ने, रोडमा बस्ने अवस्था भइरहेको छ। कृपया हाम्रो नेपाल सरकारले हामीहरूलाई उद्धार गर्छ कि गर्दैन कि, मतलब नेपाल सरकारले हामीलाई नागरिकताको प्रमाण लिन्छ भने पनि हामी दिनमा तयारी छौँ। हाम्रो आदेश नेपाल सरकारले गर्छ जति भनी हामी नेपाल सरकारको लागि लड्न पनि तयारी छौँ, मर्न पनि तयारी छौँ। कृपया हामीलाई नेपाल सरकारले उद्धार गरोस्, हामीलाई घरसम्ममा पुऱ्याओस् भन्ने यो मेरो आग्रह छ।
र अन्य दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ, शिव थापा हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ सूर्य सुनार, यहाँ हुनुहुन्छ सुभाष नेपाली, उहाँ हुनुहुन्छ विनोद नेपाली, उहाँ पनि विनोद नेपाली हुनुहुन्छ, सन्तोष नेपाली, राजवीर नेपाली, उहाँ एकजना दाइ पनि हुनुहुन्छ।
यहाँ सबैजना यति दयनीय अवस्थामा बसिरहेका छौँ। कृपया नेपाल सरकारले कुनै राहत दियोस्, कुनै उद्धार गरियोस् भन्ने हामी चाहन्छौँ। र हामीलाई कुनै पनि अहिले यति बेलासम्म न त नेपाल सरकारले कुनै सुनवाई नै गरिरहेको छ भने न त कुनै भारत सरकारले नै गरिरहेको छ। यति बेला हामी भाडामा बसेर एउटा काम गरेर खाने मान्छेलाई घरबाट पनि घर मालिकले निकालिदिएर हामी बाटोमा बसिरहेको अवस्था छ यति बेला। त्यस कारणले हामीलाई कुनै पनि हालतमा उद्धार गरियोस् भन्ने चाहन्छौँ
खाना छैन, काठ छैन, बास छैन भनौँ।
सबैले फेसबुक मेसेज सर्च गर्दै केटा।
र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।